M G H को ठाउँमा आर लेख्ने इन्टु are, यो आर लेखिराख्ने, एच को ठाउँमा आर लेख्ने, divided by R plus R, यो एच को ठाउँमा आर लेख्ने, M G R by 2 x. यही क्वेसन सल्भ गर्नलाई हामी यति डेरिभेसन गरेको, चेन्ज इन पोटेन्सियल एनर्जी एमजिएच को डेरिभेसन गरेको, डेरिभेसन यही क्वेसनको लागि गरेको, ठिक छ। सिम्पली यो फर्मुलामा यहाँ पनि आर लेख्ने, यहाँ पनि आर लेख्ने, सल्भ गर्ने एन्सर। अब चाहिँ यो सब गरिसक्यौँ, स्टप्स भयो भने हामी variation of G due to ल्याटिच्युडमा गरिसकेको हो, त्यो चाहिँ आफ्नो साथीसँग सोध्ने। सो सेकेन्ड मेथड हामी हेरौँ। यो फर्मुला कहाँ काम लाग्छ? This is applied if object is shifted from earth surface, from earth surface. यो फर्मुला अर्थ सर्फेसबाट सिफ्ट भएर मात्रै युज गर्ने, अरूलाई युज नगर्ने। अर्थ सर्फेस, अब्जेक्ट अर्थ सर्फेसबाट माथि लग्यो भने वर्क डन कति, अर्थ सर्फेसबाट जानु पर्यो। यहाँबाट यहाँ कति वर्क डन तब नगर्ने फर्मुला युज, यहाँबाट यहाँ लग्यो कति वर्क डन, तब यो फर्मुला युज नगर्ने, मात्रै अब्जेक्टलाई अर्थ सर्फेसबाट माथि सिफ्ट गर्यो भने यो फर्मुला युज गर्न पाउँछ लार्ज हाइटको लागि। सेकेन्ड मेथड हामी हेरौँ। Potential energy at A, potential second method, यो पनि सिक्नुपर्छ हामीले। Second method, potential energy at A, UA is equal to minus G MM by R. A पोइन्टमा potential energy minus G MM by R, R भनेको यो अब्जेक्टको डिस्टान्स सेन्टरबाट लिने, ए पोइन्टमा पोटेन्सियल एनर्जी हुन्छ। Potential energy at B, energy at B, that is UB is equal to, UB कति हुन्छ भनौँ, potential energy at B, UB is equal to minus G MM divided by कति लेख्ने यहाँनिर, यहाँनिर कति लेख्ने, तलतिर कति लेख्ने, 2R, yes, R plus H भनेको 2R लेख्ने। यो अब्जेक्टको डिस्टान्स यो आर, यो पनि त आर छ, एच भनेको आर हो नि त, एच भनेको आर भनेको R plus R 2R लेख्ने, 2R अब्जेक्टको डिस्टान्स सेन्टरबाट यहाँ आउँदा आर लेख्ने, यहाँ आउँदा आर, यो पनि यो पनि लेख्ने, R plus R 2R। Work done, work done W is equal to change in potential energy, भर्खरै मैले बताएको work done is change in potential energy, change in potential energy, final energy यो छ minus G MM divided by 2R। यो किन माइनस आएको, चेन्जको लागि, चेन्ज इन पोटेन्सियल एनर्जीको लागि माइनस हो, त्यस कारण यहाँ माइनस लेख्यौँ। र युबी को भ्यालु यो छ, युबी को भ्यालु माइनसको लागि माइनस लेख्यौँ, युए को भ्यालु यो छ, आफै माइनसमा छ, minus G MM by R लेख्ने, युबी को भ्यालु यो लेख्ने, यो माइनसको लागि माइनस लेख्ने, युए को भ्यालु यो लेख्ने। यहाँ यसलाई सल्भ गर्यो भने plus G MM by 2R solve गर्न सकिन्छ, यो minus G plus GMM by 2R आउँछ। जीएमलाई चेन्ज गर्न पाउँछ, जीएमलाई के लेख्न पाउँछ, जीएमलाई जीआर स्क्वायर लेख्ने, GR square into M divided by 2R। Capital R अर्थको रेडियस हो, क्यापिटल आर अर्थको रेडियस, अर्थ सर्फेसमा हो यो फर्मुला, अर्थ सर्फेसमा मात्रै काम गर्छ यो फर्मुला, जीआर स्क्वायर, एउटा आर एउटा R cancel, MGR by 2। एक्जाममा यहाँबाट सुरु गर्ने हो, work done final minus initial, direct यो स्टेप लेख्ने हो। अब्जेक्टको डिस्टान्स 2R मा छ यहाँ 2R लेख्ने, आर मा छ यहाँ आर लेख्ने, चेन्जको लागि माइनस, यो आफै माइनस प्लस भइहाल्छ। सल्भ गर्ने, यसलाई सल्भ गऱ्यो भने यति आउँछ।
GM लाई GR square लेख्ने, यो M लाई M लेख्ने, R R cancel, mgr by 2। यो बुझ्यो? Yes or no? यस हो। वर्क डन जहिले पनि चेन्ज इन पोटेन्सियल बराबर हुन्छ। अब एउटा प्र्याक्टिस क्वेसन हामी गर्छौँ, दुईटा प्र्याक्टिस क्वेसन गर्छौँ। पहिलो प्र्याक्टिस क्वेसन, यो अर्थ जसको रेडियस are छ, यो अब्जेक्ट are डिस्टेन्समा छ, ए पोइन्ट, यो बी पोइन्ट, यो 2r distance. Small r भनेको distance of object, distance of an object from center, from center. यो फिगरले पनि जनाउँछ 2r new distance from center, new distance from center, distance of object. Object को new distance A बाट B मा गयो त new distance D भइसक्यो। Capital R radius of the earth, radius of earth, capital R. Notation बुझिराख्ने, पटक पटक म भन्दिनँ। क्वेसन के रहन्छ? A stationary object is shifted from A to B, from A to B. Work done is equal to what? A बाट B मा गयो, वर्क डन कति हुन्छ? यो म गरिदिन्छु। अर्को प्र्याक्टिस क्वेसन चाहिँ यो क्वेसन म गरिदिन्छु, अर्को प्र्याक्टिस क्वेसन म अरू स्टुडेन्टबाट एक्सपेक्ट गर्छु, यो म गरिदिन्छु। ए पोइन्टमा पोटेन्सियल इनर्जी, क्वेसन लेखिहालौँ। स्टेसनरी यहाँ पनि रेस्ट, यहाँ पनि रेस्ट, यहाँबाट यहाँ चाहिँ जस्ट यहाँ ल्याउने, एबाट बीमा सिफ्ट गराउने कति वर्क गर्नुपर्छ? आफै त जाँदैन, इनर्जी दिनु पर्यो। कति इनर्जी दियो भने, कति वर्क गर्यो भने अब्जेक्ट एबाट बीमा जान्छ। स्टेसनरी अब्जेक्ट यहाँ पनि रेस्ट, यहाँ पनि रेस्ट। अब यसको लागि हामी के गर्छौँ? ए पोइन्टमा potential energy minus G M M, यो अब्जेक्टको डिस्टेन्स सेन्टरबाट कति छ? यहाँ सेन्टरबाट यो अब्जेक्ट are डिस्टेन्समा छ, यहाँ लेख्ने are. At be यो पोटेन्सियल एनर्जी कति हुन्छ बी पोइन्टमा? Minus G M M divided by B पोइन्टको distance सेन्टरबाट कति छ? सेन्टरबाट 2r, यहाँ लेख्ने 2r। बुझ्यो किन लेख्ने? डिस्टेन्स तलतिर, यहाँ पोटेन्सियल एनर्जीको फर्मुलामा यो अब्जेक्टको डिस्टेन्स, यो अब्जेक्ट सेन्टरबाट 2r डिस्टेन्समा छ, यहाँ 2r लेख्ने। यो अब्जेक्ट r डिस्टेन्समा छ भने r लेख्ने, ठिक छ। वर्क डन भर्खरै मैले बताएँ, work done W is equal to change in potential energy UB minus UA हुन्छ। UB को भ्यालु छ दिएको minus G M M by 2R, चेन्जको लागि माइनस, UA आफै माइनस छ, G M M by R, यो माइनस चेन्जको लागि हो, यो त्यसकारण यहाँ माइनस छ, UA आफै माइनस छ, यहाँ माइनस लेख्ने। यसलाई सल्भ गर्यो भने plus G M M by 2R आउँछ। सल्भ त गर्न सकिन्छ, यसलाई सल्भ गर्यो भने यो एन्सर हुन्छ। यसलाई यो पनि एन्सर इक्जाममा यही फर्मेटमा हुन्छ। और GM लाई के लेख्न पाउँछ? GM लाई GM is equal to भर्खरै मैले बताएँ GR square यो हुन्छ, र यो R भनेको अर्थको रेडियस हो। GM लाई GR square लेख्न पाउँछ, GR square into M divided by 2R, यो पनि एन्सर। जेनरली यो फर्मेटमा रहन्छ, माथिको फर्मेटमा अप्सन रहन्छ, यो फर्मेटमा अप्सन रहन्छ work done is plus GM by 2। यो बुझ्यो, यसको सल्युसन कसरी गर्ने थाहा भयो, यसलाई सल्भ कसरी गर्ने, यो GM by 2R कसरी आयो, यो बुझ्यो कि बुझेन? यस।
अब म एउटा प्र्याक्टिस क्वेसन दिन्छु। एउटा सेटेलाइट छ, आर रेडियसमा सेटेलाइट रोटेट भइरहेको छ। अब यसलाई 3R रेडियसमा रोटेट गराउनु छ। कति work done? A satellite is orbiting, a satellite is orbiting in a circle of radius r. यो सेटेलाइट r रेडियसमा रोटेट भइरहेको छ। Now it is to be orbited in a circle of radius 3r. अब यसलाई 3r रेडियसमा रोटेट गराउनु छ। Work done is what? कति वर्क डन गर्नु पर्यो? यो प्र्याक्टिस क्वेसन अहिले गरेर देखाउने हो। कतिले लेखिसक्यो? 2 gm by 3r, good, very fast, yes. 2 by 3 what? 2 divided by 3 what? GM by 2, GM by GMM, 2 by 3 GM by R, ठिक छ। त्यही लेख्ने, बी टु ए पनि त्यही वर्क डन, ए टु be पनि त्यही work done. Magnitude of work done निकाल्ने, म्याग्निच्युड अफ वर्क डन एदेखि बी माइनस लेख्ने, माइनस भनेको एगेन्स्ट ग्राभिटी हुन्छ। बी टु ए गऱ्यो भने प्लसमा लेख्ने। जसरी तलबाट माथि गयो भने कुनै पनि अब्जेक्ट तलबाट माथि गयो भने माइनस एमजिएच, माथिबाट तल आयो भने प्लस एमजिएच हो। अहिले म्याग्निच्युड हेर्ने, यहाँबाट यहाँ जाँदा पनि एमजिएच, यहाँबाट यहाँ आउँदा पनि एमजिएच, म्याग्निच्युड माइनस साइन बिर्सिजानु, एमजिएच वर्क डन। त्यस्तै यहाँबाट यहाँ गयो भने कति वर्क डन त्यो हामीले निकाल्नु छ। 2 by 3 GM by 2 GM by 3 R लेख्यो प्रायः सबैले। म के भन्छु, यो फर्मुला युज नगर्ने, यो फर्मुला युज नगर्ने। This is only applied for stationary object. Stationary अब्जेक्टलाई shift गर्यो भने, रेस्ट अब्जेक्टलाई सिफ्ट गर्यो भने यो प्रोसेस युज गर्ने। This is applied if stationary object is shifted. This is applied, यो लेख्ने, this is applied if stationary object is shifted. Stationary अब्जेक्टमा potential energy हुन्छ, रोटेटिङ अब्जेक्टमा काइनेटिक पनि हुन्छ, पोटेन्सियल पनि हुन्छ। सेटेलाइट रोटेटिङ अब्जेक्ट हो। क्वेसनमा लेखेको छ नि त, सेटेलाइट is अर्बाइटिङ भनेर लेखिरहेको छ। Satellite is orbiting in a circle of radius r. Now it is to be orbited in a circle of radius 3r. अब यहाँ रोटेट भइरहेको छ सेटेलाइट, अब यहाँ रोटेट गराउनु छ, आफै त जाँदैन, इनर्जी दिनु पर्यो, इनर्जी एड गर्नु पर्यो। कति इनर्जी एड गर्दाखेरि यहाँ घुम्न थाल्छ त्यो निकाल्नु छ। वर्क डन भनेको इनर्जी एडेड कति गर्नु पर्यो, त्यसको लागि हामी हेरौँ के राख्ने। रोटेटिङ अब्जेक्टमा, यो स्टेसनरी अब्जेक्टको लागि हो, रोटेटिङ अब्जेक्टमा टोटल इनर्जीको डिफरेन्स लिने। टोटल इनर्जी सपोज यहाँ टोटल इनर्जी 100 युनिटको छ, यहाँ 300 युनिटको छ, कति एड गर्नुपर्छ? सपोज यहाँनिर सेटेलाइटको टोटल इनर्जी 100 युनिटको छ, यहाँ 300 युनिटको छ, कति एड गर्नु पर्यो त? 200 एड गरेर यहाँ 300 हुन्छ अनि रोटेट गर्छ, यहाँबाट यहाँ सिफ्ट भइहाल्छ। Energy added, final energy minus initial, जहिले पनि ध्यानमा राख्नु। यहाँबाट यहाँ सिफ्ट गराउनु छ भने total energy minus total final energy, यो फाइनल इनर्जी हो, यो इनिसियल इनर्जी हो। Final total energy minus initial total energy लिने हो, बुझ्यो? अब टोटल इनर्जीको फर्मुला के हुन्छ? Total energy of satellite, total energy of satellite orbiting in a circle of radius r, energy at A At A निकालिरहेको छु। EA is equal to minus G M M by 2R। यो फर्मुला हुन्छ, थाहा छ फर्मुला? Yes or no? यो फर्मुला थाहा छ? Yes or no? No. या एकछिन, अब ठिक छ। यो थाहा छैन भने हामी यसको डेरिभेसन गर्छौँ। इक्जाममा डेरिभेसन नगर्ने, यो फर्मुला युज गर्ने हो डाइरेक्टै। यदि यो फर्मुला थाहा छैन भने हामीले चाहिँ सिक्नु पर्यो यो फर्मुलाको derivation. Total energy at A, total energy at A यो निकाल्न गइरहेको छ। के ध्यानमा राख्ने? अर्थको मास यहाँ छ र यो सेटेलाइटको मास, सेटेलाइटको मास यो सर्कुलर पाथमा रोटेट भइरहेको छ। सेटेलाइट सर्कुलर पाथमा रोटेट हुनलाई यसलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ। यो सेन्ट्रिपिटल फोर्स चाहिन्छ m v naught square by r। Centripetal फोर्सको formula हो। यो सेटेलाइट जुन रोटेट भइरहेको छ, आर रेडियसमा रोटेट भइरहेको छ, आर रेडियसमा रोटेट भइरहेको छ। यो आर रेडियसमा रोटेट हुँदा यसलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ। त्यो सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ? ग्राभिटेसनल फोर्सबाट आउँछ। ग्राभिटेसनल फोर्सबाट आउँछ भनेको अर्थले तानिदिन्छ। यो बुझ्यो? यसलाई चाहिन्छ सर्कुलर पाथमा रोटेट हुनलाई सर्कुलर मोसनमा पढेको होला सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल फोर्स चाहिन्छ, त्यो कहाँबाट आउँछ त? अर्थले तानिदिन्छ, ग्राभिटेसनल फोर्सबाट आउँछ। Centripetal force m v naught square by r is equal to gravitational force। यो मास, अर्थको मास सेन्टरमा लाग्यो, यो अर्थको मास हो, यो सेटेलाइटको मास हो। दुईटा मासको बिचमा फोर्स अफ एट्र्याक्सन निकाल्ने G M M divided by r square, Newton's law of gravitation। चाहिएको सेन्ट्रिपिटल फोर्स कहाँबाट आयो? ग्राभिटेसनल फोर्सबाट आयो। त्यस कारण इक्वल लेखिदिनु, यो दुइटै भ्यालु बराबर हुन्छ, त्यो भन्न खोजेको। Centripetal force is equal to gravitational force भनेको उसलाई चाहिन्छ सेन्ट्रिपिटल फोर्स, त्यो अर्थले तानिदिन्छ, अर्थले तानेको यो फोर्सले तानिदिन्छ, यही सेन्ट्रिपिटल फोर्स हो। त्यसैले यही सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ, ग्राभिटेसनल फोर्सले दिन्छ। यो एम र एम के भयो? क्यान्सल। यो एउटा आर एउटा R cancel. Therefore v naught square is equal to gm by r हुन्छ। Therefore v naught is equal to root over gm by r। Orbital velocity यो फर्मुला हुन्छ। Kinetic energy of satellite, यो सेन्टेन्स बुझ्यो? यो expression yes or no? Yes, it's okay. अब kinetic energy of satellite, kinetic energy of satellite मैले सिम्बल लेखेँ इके काइनेटिक एनर्जीको लागि, that is equal to 1 by 2 m v naught square। यो भी नट भनेको अर्बिटल भेलोसिटी हो, जुन स्पिड छ त्यो लेख्ने हो, half m v naught square। V naught स्क्वायरको value कति छ? जिएम बाई are यहाँ लेखेको छ, GM by r, v naught स्क्वायरको value 1 by 2 m as it is लेख्ने, भी नट स्क्वायरलाई यो जिएम बाई are लेख्ने, जिएम बाई are लेख्ने, यसलाई रिएरेन्ज गर्ने, G M M divided by 2 R। यसमा र यसमा केही डिफरेन्स छैन। काइनेटिक एनर्जी यो पनि फर्मुला, यो पनि फर्मुला, यो पनि ध्यानमा राख्ने। काइनेटिक एनर्जीको यो फर्मुला हुन्छ, यो पनि फर्मुला हुन्छ, काइनेटिक एनर्जीको फर्मुला। दुइटै फर्मुला हुन्छ काइनेटिक एनर्जीको। अब चाहिँ potential energy of satellite, potential energy of satellite सिम्बलमा you लेख्नु, minus G M M divided by, यहाँ लेख्दाखेरि अब्जेक्टको डिस्टान्स कति छ त्यो लेख्नु। यो सेटेलाइटको डिस्टान्स सेन्टरबाट आर छ भने यहाँ आर लेख्नु, सेटेलाइटको डिस्टान्स are भएकोले आर लेख्यौँ। कहाँ निकालिरहेछ टोटल एनर्जी? एमा निकालिरहेछ, त्यसकारण ए को डिस्टान्स लिने सेन्टरबाट आर छ भने आर लेख्ने। काइनेटिक एनर्जी फर्मुला यो पनि हुन्छ, यो पनि हुन्छ। पोटेन्सियल एनर्जी फर्मुला यो हुन्छ, minus GMM by R, सेटेलाइटको distance सेन्टरबाट लिएको। Total energy at A, एमा टोटल एनर्जी मैले सिम्बल लेखेँ ET, that is equal to kinetic energy plus potential energy. Kinetic energy G M M by 2R, potential energy minus G M M by R. यो प्लस यो माइनस मिलेर, यो प्लस छ यो माइनस छ, प्लस माइनस माइनस लेखेको। यसलाई सल्भ गर्न सकिन्छ। यसलाई सल्भ गर्यो भने minus G M M by 2R आउँछ। सल्भ गरेर हेर्ने आउँछ यति। माइनसले के देखाउँछ? Negative sign shows that object is attracted by earth. अर्थले तानिदियो, त्यसकारण माइनस साइन। जसरी total energy in ground state हुन्छ -13.6 electron volt. यदि इलेक्ट्रोन ग्राउन्ड स्टेटमा छ, हाइड्रोजन केसको लागि ग्राउन्ड स्टेटमा छ भने टोटल इनर्जी -13.6 electron volt. Minus किन दियो? इलेक्ट्रोनलाई प्रोटोनले, न्युक्लियसमा भएको प्रोटोनले तान्छ, तानेकोले चाहिँ माइनसमा हुन्छ। त्यस्तै यो अब्जेक्टलाई, सेटेलाइटलाई यो अर्थले तान्यो, त्यस कारण माइनसमा। Total energy minus G MM by 2R हुन्छ, जहिले पनि ध्यानमा राख्ने, ठिक छ। Total energy minus G MM by 2R, total energy formula. यही भ्यालुमा माइनस लगाइदियो भने भइहाल्छ हो। यो फर्मुला भयो। यो आर भनेको रेडियस हो, फेरि याद राख्नु। Total energy at A, total energy at A मैले लेखिदिएँ EA symbol, that is equal to minus G MM by 2 ब्राकेटमा are लेखेँ। आर यो आरले के दिन्छ? यो आरले अब्जेक्टको सेटेलाइटको डिस्टान्स दिन्छ सेन्टरबाट, त्यो लेख्ने। यो टु फर्मुलाको टु हो, यो पनि ध्यानमा राख्ने। Total energy at B, total energy at B, UB is equal to minus G MM by 2। यो फर्मुलाको आर चाहिँ 3R लेख्ने, किन? यो सेटेलाइट 3R डिस्टान्समा छ। यो ब्राकेटभित्र के लेख्ने? ब्राकेटभित्र सेटेलाइटको डिस्टान्स लेख्ने सेन्टरबाट। ए चाहिँ सेन्टरबाट आर डिस्टान्समा छ, त यहाँ आर लेख्ने। बी चाहिँ सेन्टरबाट 3R मा छ, 3R लेख्ने। यो क्लियर भयो? यस अर नो? यहाँ लेख्ने के लेख्ने? टु फर्मुलाको टु हो। आर भनेको सेटेलाइटको डिस्टान्स हो सेन्टरबाट। यो ए चाहिँ यो सेटेलाइट are डिस्टान्समा छ सेन्टरबाट, त आर लेख्ने। बी चाहिँ 3R मा छ, 3R लेख्ने। टु फर्मुलाको टु हो। यस अर नो? यो बुझ्यो? अब यसलाई 2 इन्टु 3 भनेको 6, EB is equal to minus G MM divided by 6 R. हामीलाई निकाल्नु छ work done. Work done is equal to work done W is equal to energy final minus energy initial. Total energy B point को यहाँको एनर्जी माइनस यहाँको एनर्जी लिने, डिफरेन्स लिने। Final energy minus initial energy भने वर्क डन आउँछ। EB को भ्यालु यहाँ छ, EB आफै माइनस छ, G MM divided by 6R, minus चेन्जको लागि माइनस हो। EA कति छ? यो माइनसमा छ, minus GM by 2R, minus G MM by 2R। त्यसलाई सल्भ गर्यो भने plus 3 plus G MM by 3R आउँछ। सल्भ गर्न सक्नु पर्यो। सल्भ गर्यो भने plus GM by 3R हुन्छ। Is it clear or not? Yes, yes. ल ठिक छ। अब यहाँ हेर्ने, पोटेन्सियल एनर्जी जस्ट 2 मिनट्स मात्रै, हामी 2 मिनट्स गर्छौँ, 2 मिनट्स मात्रै हेरौँ, 2 मिनट्स मात्रै हेर्छौँ। यहाँ हेरौँ, म चाहिँ यहाँ लेखिदिएँ minus G M M by 2 R into 2, यो 2 र 2 क्यान्सल, यसमा र यसमा केही फरक छैन। यतिलाई के लेख्ने, यतिलाई माइनस 2, यतिलाई के लेख्न मिल्छ, काइनेटिक एनर्जी, काइनेटिक एनर्जी। यो काइनेटिक एनर्जीको फर्मुला हो कि होइन? यो पोटेन्सियल एनर्जी फर्मुला हो। यसमा 2 ले मल्टिप्लाई गर्यो, 2 ले डिभाइड गर्यो, 2 र 2 क्यान्सल, यसमा र यसमा केही डिफरेन्स छैन। यतिलाई के लेख्ने, kinetic energy, kinetic energy minus 2 kinetic energy. इक्जाममा के सोध्छ, काइनेटिक एनर्जी सेट लाइटको 100 जुल छ भने if kinetic energy of set light is 100 joule, potential energy is what? के लेख्ने? Solution, potential energy is equal to 2 times kinetic energy minus लगायो, that is minus 200 joule, minus 200 joule लेख्ने हो, ठिक छ। त्यस्तै यो दुईटालाई कम्पेयर गर्ने, यो दुईटालाई टोटल एनर्जी र काइनेटिक एनर्जी सेम फर्मुला छ। काइनेटिक एनर्जी यो टोटल एनर्जी फर्मुला सेम छ, तर माइनसको मात्रै difference, minus kinetic energy, minus kinetic energy. Question छ, if kinetic energy of set light is 100 joule, total energy what? Total energy is what? Solution, total energy is minus 100 joule. के लेख्ने? Minus 100 joule. यो दुईटा सेम छ, हेर, मात्रै प्लस र माइनसको फरक छ, माइनस 100 जुल। यो पनि सोच। अब इक्जाममा चाहिँ यो फर्मुला याद राख्ने, टोटल एनर्जीको फर्मुला हुन्छ minus G M M 2 formula हो। आर भनेको डिस्टेन्स, are भनेको सेटेलाइटको डिस्टेन्स सेन्टरबाट आर छ, यो 2 फर्मुला हो। आर डिस्टेन्समा 2 आर, 3 आर डिस्टेन्समा कति लेख्ने? यहाँ 3 आर भयो भने 6 आर, डाइरेक्ट स्टेप लेख्ने यो इक्जाममा। आर रेडियसमा 2 आर लेख्ने, 3 आर रेडियसमा 3 आर इन्टु 2 लेख्ने, 3 आर इन्टु 2 लेख्ने, 6 आर। यो स्टेप डाइरेक्ट लेख्ने, यो स्टेप डाइरेक्ट लेख्ने। इक्जाममा यहीबाट सल्भ गर्ने हो, डाइरेक्ट एन्सर यो। यो बुझ्यो कि बुझेन? अलिक प्र्याक्टिस चाहिन्छ। आर रेडियसमा 2 आर, 3 आर रेडियसमा 6 आर, डाइरेक्ट लेख्ने। अब क्वेसन के छ भनौँ, प्लस र माइनस कम्पेयर हुँदैन कि, प्लस प्लसलाई कम्पेयर गर्छौँ, माइनस माइनसलाई कम्पेयर गर्छौँ। प्लस र माइनसलाई कसैले भन्छ माइनस 1 र प्लस 1लाई कम्पेयर गर्न सक्दैन, प्लस प्लसलाई कम्पेयर हुन्छ, डिभाइड गर्ने, प्लस र माइनस कम्पेयर हुँदैन। ल आजलाई हामी यति गर्छौँ, नेक्स्ट डे बाँकी पार्ट गर्छौँ।